जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, खेल, साहित्य, घटनाक्रम लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी चिकित्सा सेवा नेपालको कस्तो छ, चिकित्सा सेवासँग सम्बन्धित शिक्षा कस्तो छ लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सहप्राध्यापक तथा यति हेल्थ साइन्स एकाडेमीका प्रिन्सिपल रमेश भट्ट हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते सर।
आज हामी विशेष गरी चिकित्सा क्षेत्रको शिक्षा कस्तो छ, चिकित्सा शास्त्र नेपालको शिक्षा कस्तो छ भन्ने विषयको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। सुरु गरौँ न, तपाईँको दृष्टिकोणमा सहप्राध्यापक हुनुहुन्छ, नेपालको चिकित्सा शास्त्र क्षेत्रको शिक्षा कस्तो छ?
हजुर,
किनभने यहाँ प्राइभेट सेक्टरको पनि उपस्थिति छ, पब्लिक पनि छ, होइन? समग्रमा तपाईँ कसरी देख्नुहुन्छ, त्यहाँदेखि सुरु गरौँ न।
धन्यवाद आजको यो प्रस्तुति गर्ने मौका दिनुभएकोमा। सबैभन्दा पहिले त अब यो चिकित्सा शिक्षाको बारेमा कुरा गर्दाखेरि चाहिँ नि अब नेपालमा अब यो चिकित्सा शिक्षा भन्ने जुन अहिले अब पछिल्लो 2075 को जुन यो चिकित्सा शिक्षा ऐन जो लागू भएपछि चाहिँ नि जुन यो शब्द निर्माण भएको छ, त्यो शब्दमा अलिकता त्यहाँनिरबाट नै अलिकता त्यो त्रुटि हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। किनभने चिकित्सा भन्ने बित्तिकै एउटा चिकित्सकसँग सम्बन्धित शब्द हो र यसले अब समेट्नुपर्ने केही चाहिँ निश्चित चाहिँ एउटा पेसा गर्ने व्यक्तिहरूलाई समेट्न सक्छ। तर हाल नेपालको अवस्थामा अब जति पनि स्वास्थ्य सम्बन्धीका विविध विषयहरू पढाइ हुन्छन् त्यो सम्पूर्ण विषयहरूको अब समेट्ने प्रयास गरेको छ यो चिकित्सा शिक्षा ऐनले।
के गोलमोटल भयो?
एक हिसाबको गोलमोटोल भएको पनि हामीले अनुभव गर्छौँ। तर गोलमोटोल हुँदाखेरि पनि यदि अब राज्यमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूले न्यायिक रूपमा अब त्यसको चाहिँ त्यो सान्दर्भिकता सबै कुरा मिलेको भए त हामीले त्यसमा ठुलो कुरा अब त्यसका लागि चाहिँ हामीले चाहिँ प्रतिवाद गर्नुपर्ने कुनै अवस्था थिएन। तर अहिलेको अवस्थामा के देख्यो भन्दाखेरि अलिकता यो शब्द र पेसा अलिकता हाबी भएको र अरू अरू विषयहरू चाहिँ अलिकता चाहिँ नि ओझेलमा परे कि भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ।
जस्तै कस्ता विषयहरू ओझेलमा परे?
जस्तो अहिलेको कुरा हेर्ने हो भने अब जस्तै प्रमुख त एउटा जनस्वास्थ्य विषय छ, अब हामीले अध्यापन गराउने, जस्तै मै पनि झन्झनै 20 वर्ष यो पेसा पब्लिक हेल्थ, अब हामीले यो ब्याचलर मास्टर पब्लिक हेल्थ विषयको लगायत नर्सिङ लगायत अरू विषयहरू पनि छन्।
पब्लिक हेल्थ। हजुर।
यसको यो अवस्थालाई किन हामीले भन्न सक्छौँ भन्दाखेरि अहिले जति पनि क्याम्पसहरूमा अध्यापन गर्ने विद्यार्थीहरूको चाहिँ सङ्ख्या हेर्ने हो भने प्रायः धेरै क्याम्पसहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या पुगिरहेको छैन। जबकि हामी यो चिकित्सा आयोगको यो कमन इन्ट्रान्स इक्जाम भन्ने जुन 5 वर्ष पहिले झन्झनै यो सुरुवात भएको थियो, त्योभन्दा पहिले क्याम्पसहरू सबै क्याम्पसहरूमा विद्यार्थीको सङ्ख्या पुग्थ्यो, जति कोटा थियो त्यो कोटाको सबै सम्पूर्ण कोटाहरू चाहिँ फुलफिल हुन्थे। तर अहिले पछिल्लो पटक आएदेखि अब त्यो कोटाहरूमा असाध्यै न्यून सङ्ख्या चाहिँ भर्ना भएको छ।
भनेको म त्यहाँ पनि आउँछु अहिले।
हजुर,
भनेको चित्त बुझ्दो भइरहेको छैन, होइन त?
कुलमा हेर्दाखेरि हामी अब आफै पनि यो पेसामा अध्यापन क्षेत्रमा लागिरहेको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यति चित्त बुझ्दो महसुस हामीले गरेका छैनौँ। कतै काहीँ काहीँनिर चाहिँ लुपहोल छ, ल्याकिङ छ भन्ने हामीले महसुस गऱ्यौँ।
ल्याकिङ छ। जस्तै यो चिकित्सा ऐन 2075 को कुरो आयो नि, यो बनाउने बेला यो सम्बन्धित क्षेत्रका स्टेक होल्डरहरूसँग केही सल्लाह भए जस्तो तपाईँले फिल गर्नुभएको छैन हो?
हजुर, अब उहाँहरूको धारणामा त किनभने विज्ञहरूको संलग्नता पक्कै पनि भएको छ, किनभने राज्यले बनाएको नीति हो, ऐन हो, त्यस कारणले गर्दा अब विज्ञहरू संलग्न भएको छैनन् भन्ने त हामी भन्न सक्दैनौँ, त्यो भन्दाखेरि अनर्थ पनि लाग्ला। तर अब जुन हिसाबले त्यो विज्ञताको धरातल कस्तो थियो भन्ने कुरामा चाहिँ हामीले प्रश्न उठाउन सक्छौँ। किनभने विज्ञले अब सम्पूर्ण धरातलमा टेकेर चाहिँ त्यो विज्ञता देखाउनुपर्छ। कहिलेकाहीँ चाहिँ हामीले अब प्रायः भन्ने पनि गर्छौँ, अब माथिल्लो लेभलमा बस्ने मान्छेले तलका कुराहरू सबै समेट्न सक्छन् सक्दैनन्, त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। र अहिलेको अवस्थामा त्यही कुरा देखिएको छ छर्लङ्ग चाहिँ नि,
ऐन संशोधन गर्नुपर्ने ठाउँहरू देख्नुहुन्छ?
त्यो अवश्य पनि छ।
जस्तै के केमा गर्नुपर्छ?
अब ऐन संशोधन गर्दा अघि नै जुन सुरुमै मैले जुन कुरा उठाएको थिएँ, यो शब्दको निर्माण नै अलिकता फरक ढङ्गले निर्माण भयो।
किनभने हामी अब यो स्वास्थ्य सेवा आयोग भन्ने हो कि अथवा स्वास्थ्य शिक्षा आयोग भन्ने हो कि, स्वास्थ्य शिक्षा आयोग भन्दाखेरि स्वास्थ्यका सम्पूर्ण विधाहरू स्वास्थ्य भन्ने शब्दले समेट्छ। चिकित्सा भन्दाखेरि अलिकता त्यो शब्द साँगुरियो कि भन्ने कुरा चाहिँ
भनेको त्यो चिकित्सा शब्दले जुन भार बोक्नु पर्थ्यो समग्र स्वास्थ्यसँग सम्बन्धित रहेर होइन, त्यो चिकित्सा शब्दले बोकेन।
बोकेन भन्ने चाहिँ
किनभने वर्षमा एकचोटि यो कमन इन्ट्रान्स परीक्षा लिनुहुन्छ होइन, 13वटा फरक फरक विषयको लिनुहुन्छ, त्यो सबै कुराको वजन उठाउन सक्ने खालको शब्द प्रयोग गर्दा होइन राम्रो हुन्थ्यो भन्ने कुरा होइन त।
लिन्छौँ। हजुर, 13वटा फरक फरक विषयको हजुर राम्रो हुन्थ्यो भन्ने कुरा।
अब यो कमन इन्ट्रान्स एक्जामको अलिकति कुरा गरौँ न। अलिकति यो वैज्ञानिक छैन हो,
अब यसमा पनि अब यो जुन चाहिँ
मतलब जे कुरा पढाइन्छ, जे कुरा भविष्यमा पढ्ने हुन्छन् उनीहरू, या जे कुरा पढेर आए त्यो कुरो बिचको तालमेल नमिल्ने गरी चाहिँ त्यो करिकुलमहरू बनाइएको हो कि के हो?
यो असाध्यै राम्रो, हजुर हजुरले असाध्यै राम्रो प्रश्न उठाउनु भएको छ यो। के भने कमन इन्ट्रान्स एक्जाम लिनु भनेको राज्यको लागि अब देशमा जनशक्ति उत्पादन गर्नु लागि असाध्यै राम्रो पक्ष पनि हो, किनभने यसले गुणस्तरलाई सुधार गर्छ। तर गुणस्तर भन्ने कुरो कहिले पनि एकतर्फी हुँदैन। अब यसलाई मल्टी डाइमेन्सनल भन्छौँ हामीले, बहुपक्षीय कुराहरू समेटिनुपर्छ क्वालिटी इन्क्रिज गर्नुको लागि। अब यसमा जस्तै चाहिँ के भने चिकित्सा सेवा आयोगको जुन अहिलेको हालको चाहिँ नि यो कमन इन्ट्रान्स एक्जाम छ, त्यो अब डक्टरहरू पढ्ने, एमबिबिएस पढ्ने, बिडिएस पढ्ने लगायत अब अरू कि बिएससी नर्सिङ पढ्ने विद्यार्थीहरूको लागि सान्दर्भिक पनि छ, किन विद्यार्थीको सङ्ख्या असाध्यै राम्रो छ, पढ्न चाहने विद्यार्थीको सङ्ख्या राम्रो छ र त्योबाट राम्रा विद्यार्थीहरू चाहिँ सिलेक्सन होस् भन्ने चाहना गर्नु भनेको नराम्रो कुरो होइन। तर अब अहिलेको अवस्थामा के छ भन्दाखेरि कति विषयहरूमा विद्यार्थीको सङ्ख्या भर्ना सङ्ख्या नै पुगेको छैन।
भनेपछि कस्तो कस्तो विषयमा चाहिँ भर्नाको सङ्ख्या पुगेको छैन, विद्यार्थीहरूको कम आकर्षण भएको विषयहरू के के हुन्?
जस्तै एउटा यो बिएनएस भन्ने छ, अब ब्याचलर साइन्स बिएन भन्छौँ हामीले, ब्याचलर नर्सिङ साइन्स भनेर, त्यो एउटा भयो। अर्को पब्लिक हेल्थ भयो बिपिएचमा। जस्तो पिपिएचको गत वर्षको मात्र आँकडा हेर्ने हो भने नेपालमा लगभग 670 जनाको सिट, टोटल सिट चाहिँ 670 जना थियो भनेको त्यसमध्ये झन् झन्डै जम्मा 46% मात्र विद्यार्थीहरूको सङ्ख्या चाहिँ अहिले भर्ना भएको छ। बाँकी लगभग 54% विद्यार्थीहरू चाहिँ नि त्यो सिटहरू भ्याकेन्ट छ।
किन त्यो आकर्षणको केन्द्र बनेन त्यो विषयहरू?
त्यसको लागि एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने हाम्रो यो अहिलेको जुन यो कमन इन्ट्रान्स एक्जामको प्रणाली नै छ, त्यहाँनिर अलिकता त्यो प्रणाली चाहिँ अलिकता त्यहाँ डिफेक्ट हो कि भन्ने हामीले अब त्यो चिन्तन गर्दाखेरि त्यो पाएका छौँ।
अलिक भास्ट छ कि असान्दर्भिक छ?
यो चाहिँ कस्तो भने प्रायः कमन इन्ट्रान्स एक्जाम चाहिँ उसले अघिल्लो पटक जस्तै चाहिँ +2 अथवा पिसिएल लेभलमा जे कुरा पढेको छ त्यसको आधारमा रहेर उहाँहरूले त्यो कमन इन्ट्रान्स एक्जामका प्रश्नहरू सोध्नुपर्ने हो। जस्तै अब पब्लिक हेल्थको केसमा बिपिएच भन्ने कोर्स छ जुन चाहिँ ब्याचलर इन पब्लिक हेल्थ, त्यो कुरामा हेर्ने हो भने के छ भन्दाखेरि भने उहाँहरूको टोटल जुन चाहिँ अब यो टोटल अङ्कभार चाहिँ 200 नम्बरको एक्जाम हुन्छ कमन इन्ट्रान्स एक्जाममा। त्यसमध्ये अब यो पब्लिक हेल्थ पढ्नेहरूको लागि चाहिँ नि लगभग 160 नम्बर चाहिँ बेसिक साइन्सबाट आउँछ, 20 नम्बरको हेल्थ साइन्सबाट छ भने 20 नम्बर चाहिँ म्याट भन्ने छ, मेन्टल एलिजिबिलिटी टेस्ट भनेर। अब यो 160 नम्बर जुन छ त्यो 160 नम्बर चाहिँ बाट जुन बेसिक साइन्सको जुन जुलोजी, बोटनी, फिजिक्स, केमिस्ट्रीको जुन उहाँहरूले सोध्नुहुन्छ त्यो चाहिँ अलिकता असान्दर्भिक हो कि, किनभने उहाँहरूले आफ्नो पिसिएल लेभलमा पढ्नुको लागि पढ्दाखेरि चाहिँ जम्मा त्यो थोरै अङ्कभारको रूपमा उहाँहरूले पढ्नुहुन्छ, जम्मा झन्डै 20%, 20देखि 22% त्यो कोर्सले समेट्छ उहाँहरूको टोटल कोर्सको कन्टेन्टलाई भने यतापट्टि त्यो कोर्सलाई चाहिँ उहाँहरूले एकदमै अब रेप्लिकेट गरेर त्यो चाहिँ झन्डै 80%मा लानु भएको छ।
भनेपछि अङ्कभार बढी भयो
अङ्कभार असाध्यै बढी भयो त्यो। त्यसले गर्दाखेरि के भयो भने त्यो हेल्थ साइन्सबाट आउने विद्यार्थीहरू त्यो इन्ट्रान्समै एपियर हुन नचाहने अथवा उहाँहरूले एपियर हुँदाखेरि पनि चाहिँ त्यो असाध्यै के भने उहाँहरूले पढेको विषय त अरू नै छन् पिसिएल लेभलमा र त्यसले चाहिँ उहाँहरूलाई त्यो इन्ट्रान्स दिन चाहिँ गाह्रो
होइन? हुनुपर्छ त के ल भन्नुहोस् त। त्यसो भने जस्तै अब बेसिक साइन्सका कुराहरू जसरी चाहिँ सर्टिफिकेट लेभलमा पढाएका हुन्छन्, तिनीहरू त्यो बेसिक साइन्सका कुरा उनीहरूले जसरी महत्त्व दिएर पढ्नु पर्थ्यो सर्टिफिकेट लेभलमा त्यसरी पढेका हुँदैनन्। तर चाहिँ कमन इन्ट्रान्स एक्जाममा अङ्कभार बढी दिएका कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ होइन?
भइरहेछ। हजुर हजुर, एकदम एकदम एकदम।
मैले सही बुझेँ नि होइन? हुनुपर्छ त्यो के त्यसो भए?
अब यसमा हामीले पनि बेला बेलामा अब यो चिकित्सा आयोगमा गएर यो कुराहरू त्यहाँका पदाधिकारीहरूलाई पनि भनिरहेछौँ, किन कम्तीमा अब यो चाहिँ के भने जस्तै कि हेल्थ साइन्सबाट आउने विद्यार्थीहरूको लागि र प्लस टूबाट आउने विद्यार्थीहरूको लागि क्वेसन नै फरक फरक बनाइदिनुहोस्। त्यो गर्दाखेरि एकदम न्यायोचित हुन्छ, किनभने उहाँहरूले जे पढ्नु भएको छ त्यसकै आधारमा उहाँहरूले माथिल्लो जुन इन्ट्रान्स दिनु भनेको नै आखिर त्यही हो हाम्रो चाहना पनि।
ओ
राम्रा विद्यार्थी छान्नु पऱ्यो, छानिनु कसरी पऱ्यो भन्दा जे पढाएको छ त्यसको आधारमा उहाँहरूले परीक्षा पनि दिन पाउनु पऱ्यो। एक थोक पढाएर एक थोकको परीक्षा लिएर त विद्यार्थी त पक्कै पनि त्यो विद्यार्थीको लागि पनि सहज हुँदैन। त्यस कारणले एउटा असाध्यै राम्रो पक्ष भनेको क्वेसनकै मोडालिटी चाहिँ जस्तै हेल्थ साइन्सबाट आउने विद्यार्थी र प्लस टूबाट आउने विद्यार्थीको लागि चाहिँ अलग अलग प्रश्नपत्रहरू सोधियो भने त्यो उहाँहरूको लागि न्यायोचित हुन्छ एउटा कुरा चाहिँ। अब अर्को पक्ष भनेको अब त्यो नम्बर, त्यो अङ्कभारलाई चाहिँ अलिकता हामीले हेरेर कसरी त्यसमा चाहिँ जस्तै अब उहाँहरूलाई त हाम्रो राज्यको चाहिँ के प्रयास हुनु पर्यो भने सकेसम्म जो विद्यार्थीहरू पढ्न खोजिरहेछन् ती विद्यार्थीहरूले पढ्न पाउन्, उहाँहरूलाई चाहिँ हामीले वञ्चित गर्ने अथवा त्यो त्यहाँबाट चाहिँ रोक्ने भन्दा पनि त्यो सहजीकरण गर्ने दायित्व राज्यको हुनाले त्यो अङ्कभारलाई चाहिँ अब जस्तै 50-50% हुन्छ कि 50% हेल्थ साइन्सको 50% बेसिक साइन्सको गरेर हुन्छ कि अथवा त्यो हेल्थ साइन्सको नम्बरलाई अलिकति बढाएर हुन्छ कि त्यो पक्षलाई चाहिँ हेरिदिनुपर्छ। अब अहिले कस्तो भयो भन्दाखेरि भने
विद्यार्थीहरूको पनि धेरै गुनासो आउने गर्छ।
यसमा असाध्यै छ, किनभने हामी त अब दिनदिनै चाहिँ क्याम्पसमा बस्छौँ, पढाउँछौँ, हामीसँग विद्यार्थीहरू दैनिक रूपमा ठोकिरहेका हुन्छन्। उहाँहरूको चाहिँ इच्छा के भने हामी पढ्न खोजिरहेका छौँ, तर चाहिँ पढ्ने अवस्था भएन, हामीले इन्ट्रान्स साँघुरो बनाइयो,
किनभने गेट नै अलिकति साँघुरो बनाइदिएको छ, जति साँघुरो गेट त्यति कम छिर्छन् विद्यार्थी, होइन त?
कम छिर्छन् विद्यार्थी। हजुर
त्यसो भने अब यो कुरो तपाईँले आएर मिडियामा बोलिरहनु भएको छ, सरोकारवाला निकायहरूसँग तपाईँहरू यो सेक्टरसँग सम्बन्धित व्यक्तिहरूले कतिको कोअर्डिनेसन गर्दै हुनुहुन्छ, यो कुरो चाहिँ चेन्ज गर भनेर तपाईँहरूले कतिको चाहिँ पहल कदमी गर्दै हुनुहुन्छ?
हजुर। अब हामीले व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ नि अब यो चाहिँ विभिन्न क्षेत्रमा अध्यापन गराउने, अब हामीले विशेष गरी जनस्वास्थ्यका यो प्राध्यापकहरूलाई र अध्ययन अध्यापन गराउने शिक्षकहरूलाई लगेर चाहिँ नि चिकित्सा शिक्षा आयोगमा गएर त्यो कुराहरू भनिरहेछौँ चाहिँ नि यो उहाँहरूको त्यहाँका अब डाइरेक्टर साहबहरूलाई, उपाध्यक्षज्यूहरूलाई कुरा पुगिसकेको छ। यो अहिले पुगेको होइन, हामीले 2-3 वर्षै भयो।
उहाँहरूको प्रतिक्रिया के छ? 2-3 वर्ष अघिदेखि भनिरहनु भएको छ, तर पनि चेन्ज त भएको छैन।
अब त्यो कुरामा चाहिँ अब हामी पनि अनभिज्ञ छौँ। उहाँहरूले यो कुरो अब अन्डर एस्टिमेट गर्नु, अन्डरमाइन गर्नुभएको अथवा नबुझ्नु भएको अथवा बुझेर पनि गर्न नचाहनु भएको त्यो कुरा चाहिँ हामीले
किनभने त्यो ठाउँसम्म त जो अहिले चाहिँ यो ऐन नै चेन्ज गर्ने गरी, यो सबै कुरा चेन्ज गर्ने गरीको ठाउँमा हुनुहुन्छ सम्बन्धित व्यक्तिहरू, उहाँहरू त अवश्य पनि लामो अनुभव पश्चात चाहिँ त्यहाँ पुग्नुभएको, उहाँहरू त अझ बढी गम्भीर हुनुपर्ने हो नि त, होइन र?
एकदमै पर्ने हो। तर एकातिर के भयो भने राज्यमा जो विद्यार्थीहरू पढ्न चाहन्छन् उहाँहरू चाहिँ नि यो भित्र पढ्न पाउने अवस्था भइरहेको छैन र उहाँहरूको पनि चिन्तन अलिकता त्यति अब एकदमै भन्नु कसिलो चिन्तन भएको चाहिँ हामीले पाएका छैनौँ। त्यस कारणले अब कम्तीमा पनि यो वर्ष पनि हामीले निरन्तर रूपमा त्यो कुराहरू पुर्याइरहेछौँ, त्यसमा उहाँहरूलाई चाहिँ जानकार गराउन सकिन्छ कि भन्ने हिसाबले त्यहाँ पुगिरहेछौँ। तर पनि अब यो वर्ष के हुन्छ त्यो हेर्न बाँकी छ। तर यो कुराहरू चाहिँ हामीले विगत 2 वर्षदेखि नै अब यो के भने लगभग 5 वर्ष भयो अहिले इन्ट्रान्स लिन थालेको, कमन इन्ट्रान्स लिन थालेको, र पछिल्ला चाहिँ नि 5 वर्षको अवस्था हेर्दाखेरि चाहिँ नि विद्यार्थीको इनरोलमेन्ट, किन 5 वर्ष पहिलेको इनरोलमेन्टको अवस्था हेर्ने भने असाध्यै राम्रो छ, सबै क्याम्पसमा विद्यार्थीको सङ्ख्या पुगेको छ भने अहिले 5 वर्ष यता चाहिँ नि विद्यार्थीको सङ्ख्या घट्नु भनेको त त्यो कुनै अब भनौँ न कुनै म्याजिक भएर त घटेको छैन। त्यस कारणले त्यो कहाँनिर कमी कमजोरी छ भन्ने कुरोको दायित्व त्यो राज्यको पक्षको पनि हुनुपर्छ, उहाँहरूको पनि त्यो कुरा चिन्तन गर्नुपर्ने विषय उहाँहरूको पनि हो। तर त्यो चिन्तनको विषय त्यति पुगेको छैन, गएकिलो भएको छैन भन्ने हामीले चाहिँ त्यो कुरा बुझेका छौँ अनुभव।
एकातिर चाहिँ यहाँ सिट अनुसारको विद्यार्थी आएनन्, पास भएनन्, या चाहिँ आउनै चाहेनन् भनेर भनिरहनु भएको छ।
हजुर हजुर।
एकातिर फेरि यो हेल्थसँग सम्बन्धित रहेका विषयहरू पढ्न त विद्यार्थीहरू त फेरि बाहिर गएकै गएकै छन्, कोही इन्डिया जान्छन्, कोही बङ्गलादेश जान्छन्, या चाहिँ अरू फरेन कन्ट्रीहरूतिर गइरहेछन्। यो चाहिँ के किन भइरहेछ?
यसमा अब यसको पनि एउटा मुख्य कारण भनेको चाहिँ नि हामीसँग निश्चित सिटहरू मात्र छन् पढ्नको लागि। उहाँहरूले चाहिँ नि क्याम्पसको अब अवलोकन गर्नुहुन्छ, त्यसमा त्यहाँ भएका चाहिँ विभिन्न पूर्वाधारको आधारमा अब अरू कुराहरूको आधारमा निश्चित सिटहरू मात्र उहाँहरूले तोकिदिनुहुन्छ क्याम्पसहरूलाई। त्यो तोक्दाखेरि चाहिँ कस्तो छ भने कुनै कुनै विषयमा अब अहिले अब इन्टरनेसनल मार्केटको कुरा हेर्ने हो भने त्यो विषयहरूको इन्टरनेसनल ब्युटी पनि छ, चाम छ, विदेशमा त्यसको चाहिँ असाध्यै राम्रो डिमान्ड छ। जस्तै अब नर्सिङको बिएससी नर्सिङका विद्यार्थीहरू अब नेपाल अब विदेशका थुप्रै ठाउँमा गएर उहाँहरूले काम गर्ने अवसर पाउनुहुन्छ। तर हामी कहाँ चाहिँ के छ, निश्चित सिटहरू मात्र भएको हुनाले उहाँहरूलाई त अध्ययन त गर्ने मौका त पाउनु पर्यो, त्यो त अधिकारको कुरा पनि भयो एउटा चाहिँ व्यक्तिको। अब उहाँहरूले यहाँ पढ्न पाउनुभयो भने कहाँ पढ्ने भन्दाखेरि पनि कि इन्डिया जाने कि अब कुनै अब बाहिर अरू देशमा जाने, चाइना जाने, अस्ट्रेलिया जाने, यी कुराहरू चाहिँ अब किन हाम्रो सिट सङ्ख्या निर्धारण गर्दाखेरि पनि जस्तै कति विद्यार्थीले पढ्न खोजेका छन् भन्ने कुरा र अर्को चाहिँ ती विद्यार्थीहरूबाट जुन अब उहाँहरूले जुन बाहिर जाने बेलामा फी तिर्नुहुन्छ, कति हाम्रो यहाँको चाहिँ पुँजी पलायन भइरहेछ भन्ने कुराको पनि एउटा त्यो
चाइना जाने, ठुलो एमाउन्टमा, विशेष गरी यो स्वास्थ्यसँग सम्बन्धित रहेका विषयहरू पढ्न अरू अरू विषयहरूभन्दा धेरै पैसा चाहिँ बाहिर गइरहेको छ नि यो क्षेत्रमा, त्यो मान्नुहुन्छ?
एकदमै एकदमै
किनभने स्वास्थ्यसँग सम्बन्धित पढाइ सस्तो पनि हुँदैन अझ विदेशमा, होइन? मानिलिउँ यो कमर्स, आर्ट्स, एजुकेसन ती विषयहरू पढ्न जति पैसा जान्छ, एमबिबिएस एमडी पढ्न त धेरै जान्छ।
हजुर धेरै जान्छ, धेरै जान्छ।
यो चाहिँ के भएर भइरहेको छ?
यसको मुख्य कारण भनेको त्यही अब हामीसँग भएका अब यो जुन चाहिँ नि एउटा सिट निर्धारण गर्दाखेरि चाहिँ नि सिटलाई अलिकता थोरै पनि अलिकता खुकुलो बनाइदिने हो भने त्यसमा हामीले एकदमै अब के भने पढ्ने कुरा हो, पढेपछि ऊ चाहिँ जस्तै पछि आफ्नो जुन क्षेत्रमा गएर उसले चाहिँ आफ्नो प्र्याक्टिस गर्छ, त्यो प्र्याक्टिस गर्दाखेरि पनि कति सिपहरू सिक्न पाइन्छ त्यही ठाउँमा पनि। अथवा उहाँहरूलाई चाहिँ नि त्यो यो के अरे प्री डेपुटेसन ट्रेनिङ, अब जागिर खान अगाडि पनि एउटा ट्रेनिङ प्याकेजहरू बरु बनाएर हामीले उहाँहरूलाई चाहिँ जुन क्षेत्रमा उहाँहरू काम गर्ने हो त्यो क्षेत्रमा काम गर्नको लागि अझ विज्ञता हासिल गर्नको लागि त्यस्ता पनि अब अरू एकाडेमिक प्रोग्राम बनाउन सक्छौँ। तर कम्तीमा पनि पढ्न चाहने विद्यार्थीले नेपालमै पढ्न पायो भने यहाँका चाहिँ शिक्षकहरूले पनि उनीहरूको पनि रोजगारको लागि चाहिँ अवसर बढ्थ्यो। किनभने अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि यो स्वास्थ्य क्षेत्रमा अब यो जुन चाहिँ यो क्षेत्रमा अब लागु काम गर्ने चाहिँ नि शिक्षकहरू हुनुहुन्छ उहाँहरूको पनि रोजगारको चाहिँ एउटा ठुलो चुनौती आइसकेको छ। किनभने क्याम्पसमा विद्यार्थी भएनन् भने त्यो अब रोजगारी त्यो आफै कटौती हुन्छ। त्यस कारणले त्यो कुरालाई पनि अब त्यसले चाहिँ डोयल बेनिफिट हुन्छ, एकातिर विद्यार्थी पनि पढ्न पाए, रोजगारी पनि सिर्जना भयो, जुन अहिले राज्यकै चुनौती छ, हामीले रोजगार पनि अब असाध्यै कठिन छ राज्यमा भन्छौँ, तर रोजगार दिन सक्ने अवस्थामा पनि हामीले त्यसलाई चाहिँ अझ लिमिटेसन गराइरहेछौँ।
कम्तीमा विद्यार्थी पढाएर सम्बन्धित क्षेत्रको चाहिँ लागि योग्य बनाउनु भयो भने उनीहरूले यहाँ जागिर पाएनन् भने अन्त गएर पनि जागिर खालान् नि त, किनभने ग्लोबलाइजेसनको जमाना छ, होइन?
अभियसली त्यो त अब
विश्वको कुना कुनामा अपर्च्युनिटी छ। तर पढाउनै नसक्ने, पढ्ने वातावरणै नबन्ने सिचुएसन त यो भयावह हो नि, होइन र?
नसक्ने नबन्ने भन्दा पनि बन्न नदिने अवस्था चाहिँ बढी यो सलखेल चाहिँ बढी देखिन्छ।
ल मानिलिउँ ग्लोबल मार्केटमा स्टाफ नर्सको त मार्केट छ नि, होइन?
असाध्यै राम्रो मार्केट छ हजुर,
कोही स्टाफ नर्स चाहिँ यहाँ काम पाएनन् भने रोएर बसेको मैले देखेको छुइनँ, किनभने अन्त अपर्च्युनिटी भेट्नुहुन्छ।
छैनन् अहिले चाहिँ हजुर।
तर त्यो शिक्षा दिने गरेको सजिलो वातावरण चाहिँ किन बनाउँदैन यो राज्यले, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ अब त्यो कुरा एउटा त्यही त यो गहन छलफल गर्ने विषय नै छ यो चाहिँ, किनभने यो कुराको बारेमा चिन्तन गर्ने जस्तै हामी क्याम्पसमा काम गर्ने प्राध्यापकहरूले त्यहाँ अध्यापन गर्ने शिक्षकहरूलाई चाहिँ नि त्यहाँ त्यो माहौल नभएको जस्तो हामीले फिल गर्दैनौँ र हाम्रो क्वालिटी नभएको पनि होइन, हामी अब असाध्यै अब एउटा इन्टरनेसनल लेभलकै एजुकेसन सिस्टममा हामीले त्यो डेलिभरी गर्न सक्ने क्षमता हामीमा छ होइन। हामीसँग पूर्वाधारहरू नभएका पनि अलिकता अब के भने यो पुरै चाहिँ एकदमै राम्रो विकसित देशको जस्तो क्लासरुमका इन्फ्रास्ट्रक्चरहरू ती कुराहरू नभए तापनि
त्यो खालको हामीले अपेक्षा पनि गरेको छैनौँ, किनभने अमेरिकामा जुन चाहिँ टेक्नोलोजीहरूसँग चाहिँ प्र्याक्टिस गर्छन् त्यो बराबरको टेक्नोलोजी यहाँ नहोला, होइन?
नहोला। एक्ज्याक्टली
तर यहाँ जे छ त्यही दिएर भए पनि त शिक्षा सहज ढङ्गले लिन सक्ने त बनाउन सकिन्थ्यो नि त, होइन?
एकदमै सकिन्छ।
अमेरिकन जुन इन्स्टिच्युटहरूमा जुन इक्विपमेन्टहरू हुन्छ त्यो इक्विपमेन्ट यहाँ नहोला, तर जे छ त्योबाट पनि त बनाउन सकिन्छ। तर राज्यले त सहज त बनाइदिएको छैन, हेर्नुहोस्।
अब राज्य भनेको पनि यस्तो हो, राज्य भनेको हाम्रो अभिभावक हो र राज्यमा बस्ने केही व्यक्तिहरूको चाहिँ नि सीमित उहाँहरूको चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ होला अब त्यो चाहिँ अब अथवा उहाँहरूको चाहिँ नि त्यो धेरै सोच्न नचाहने, किनभने अब हाम्रो परिवेश कस्तो छ भन्दाखेरि पनि जति ठुलो भयो त्यसले ठुलो त्यति नै राम्रो छहारी दिनुपर्ने हुन्छ कि ठुलो रुखले ठुलो छहारी दिन्छ। हामी कहाँ चाहिँ माथिल्लो लेभलमा ठुलो आकार प्रकार भएको ठाउँमा बस्ने मान्छेहरूको सोच चाहिँ अझ साँगुरिन्छ कि भन्ने जस्तो हामीले अनुभव गर्छौँ बाहिर बस्ने व्यक्तिहरूले, किन उहाँहरूले त अझ झन् फराकिलो सोच लिएर फराकिलो ढङ्गले काम गर्नुपर्ने हो। तर उहाँहरू जब त्यो ठाउँमा पुग्नुहुन्छ उहाँहरूका सोचहरू नै एकदमै साँगुरिएर आउँछन्। यो असाध्यै ठुलो विडम्बना छ हामी कहाँ चाहिँ नै। त्यो कुरालाई चाहिँ हामी सुधार्नुपर्छ। यसका कुनै अब निश्चित कि 1 2 3 4 भन्ने बुँदागत रूपमा कुरा गर्नको लागि अझ एउटा बृहत् छलफल नै चाहिन्छ यसको लागि चाहिँ, किनभने राज्य कसैप्रति पनि क्रूर बन्न सक्दैन। राज्य भनेको अभिभावक हो, राज्यले सबैलाई समान ढङ्गले सहज तरिकाले अगाडि लानलाई प्रयास गर्नुपर्छ। त्यो कुरा चाहिँ हामीले पनि महसुस गर्छौँ। तर त्यो राज्यको निकायमा बस्ने व्यक्तिहरूको सोच चाहिँ त्यो ठाउँमा पुग्दाखेरि किन साँगुरिन्छ खोइ त्यो हामीले चाहिँ अचम्म लाग्छ हामीलाई पनि।
87वटा जम्मा चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित कलेजहरू छन्।
हजुर
31वटा पब्लिक भयो, 56वटा प्राइभेट छ होइन?
हजुर,
यो पब्लिक र प्राइभेटको अवस्था, विद्यार्थीको उपस्थिति कस्तो छ?
यो असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो, किनभने अब यहाँ जस्तै अब यो जुन यो हामीले स्वास्थ्यको विषयहरूको अध्यापन गराउने कलेजहरूको अवस्था हेऱ्यौँ, 87वटा लगभग कलेजहरू छन्। त्यसमध्येको लगभग हामीले चाहिँ हेऱ्यौँ भने लगभग 30% जति चाहिँ 30% जति चाहिँ नि यो 30 देखि 35%को हाराहारीमा चाहिँ पब्लिक कलेजहरू रहेछन् र बाँकी चाहिँ प्राइभेट कलेजहरूले नै त्यो चाहिँ त्यो ठुलो एउटा चाहिँ जिम्मेवारी लिएको छ।
आकर्षण कुनमा बढी छ विद्यार्थीको?
अब आकर्षणको कुरा गर्ने हो भने चाहिँ यस्तो छ, यो प्राइभेट कलेजहरूमा प्रायःजसो उहाँहरूको चाहिँ विद्यार्थीहरूले जम्मा 10% विद्यार्थीले मात्र स्कलरसिप पाउँछन्, बाँकी 90% चाहिँ विद्यार्थीहरू फी पेइङमै पढ्नुपर्छ।
पेइङमै।
अब यो सरकारी कलेजहरूमा पब्लिक कलेजहरूमा चाहिँ उहाँहरूको 75% स्कलरसिप हुन्छ, बाँकी 25% उहाँहरूले पेइङ सिटमा चाहिँ पढ्न पाउनुहुन्छ। त्यो कारणले गर्दा अब जब विद्यार्थीले स्कलरसिपै पाउँछ भने त अभियसली उहाँहरू चाहिँ पब्लिक कलेजमै बढी जान इच्छा गर्नुहुन्छ, स्कलरसिपको विद्यार्थीहरू चाहिँ त्यहाँ बढी जाने हुनाले अहिलेको अवस्था हेर्ने भने विद्यार्थीको सङ्ख्या चाहिँ अब यो प्राइभेट कलेजको सिट सङ्ख्या धेरै भए पनि उहाँहरूले जान इच्छा त उहाँहरूलाई पब्लिकमै हुन्छ अभियसली, तर पनि सबैको पहुँचमा पब्लिक कलेजहरू पर्दैनन्।
पहिलो रोजाइ पब्लिक नै हो होइन त?
अब किनभने पढ्न चाहने विद्यार्थीहरूको सङ्ख्या असाध्यै धेरै छ र टोटल नम्बर अफ स्टुडेन्टको कुरा गर्ने हो भने झन् झनै यो 25% र 75% होला। पब्लिक कलेजले जम्मा टोटल विद्यार्थीको 25% विद्यार्थीहरू समेट्छ भने 75% विद्यार्थीहरू अहिले पनि प्राइभेट कलेजमै पढ्नुहुन्छ उहाँहरू फी तिरेर अथवा केही विद्यार्थीहरू स्कलरसिपमा पढेर। भनेको यति ठुलो चाहिँ नि एउटा जमातलाई चाहिँ नि यो प्राइभेट कलेजले समेट्न राज्यलाई सहयोग गरिरहेछ भनेको त्यो त ठुलो राज्यलाई दिएको एउटा ठुलो चाहिँ नि अब सहयोग नै हो, प्राइभेट सेक्टरको ठुलो चाहिँ नि योगदान नै हो।
हो।
त्यो कुरालाई चाहिँ कसरी सहजीकरण गर्नुपर्छ भन्ने एउटा दायित्व राज्यको पनि हुनुपर्छ। अहिलेको अवस्थामा के देखियो भने सकेसम्म प्राइभेट कलेजलाई कसरी अलिकता भनौँ न अलिकता चुनौती पूर्ण अवस्थामा पुर्याउन सकिन्छ भन्ने खालको चाहिँ माहौल देखिन्छ। त्यो कुरालाई पनि हामीले अलिकता अब त्यसरी बुझ्छौँ।
यो मैले जोड्न खोजेको जस्तै 87वटा कलेजले नेपालको स्वास्थ्य क्षेत्रको डिमान्ड पुरा गर्ने गरी जनशक्ति उत्पादन गरेको छ कि छैन?
त्यो त छैन सर, त्यो त छैन। के भने हामीले जस्तै यो गत वर्षकै
कति जस्तो उत्पादन गरेको छ त पर्सेन्टेजमा एप्रोक्सिमेट भन्नुपर्दा?
टोटल जस्तै नेपालभरिको चाहिँ नि जुन अब यो भनौँ न ब्याचलर लेभलको कुरा गर्ने हो भने गत वर्ष मात्र लगभग 8000 समथिङ हाराहारीको 8000 जति विद्यार्थीहरूले विभिन्न कलेजमा विभिन्न विषय पढ्नका लागि उहाँहरू चाहिँ नि उहाँहरूको लागि त्यो सिट निर्धारण गरेको थियो 8000 जना विद्यार्थीको लागि। अब हामीले चाहिँ नि जस्तै हेर्ने हो भने बिएससी नर्सिङकै मात्र पनि अब झन् झनै यो इन्ट्रान्समा पास गर्ने विद्यार्थीको सङ्ख्या 8000 थियो चाहिँ नि। भनेको त त्यो विद्यार्थीमध्ये जम्मा 1900 कतिले पढ्न पाउने नेपालमा त्यो अवसर उहाँहरूले पाउनुहुन्छ, बाँकी विद्यार्थी कहाँ जाने त भन्दाखेरि उहाँहरू विदेश पलायन हुन उहाँहरू त बाध्य हुनै पर्यो। अब त्यस्तो खालको अवस्था छ। भनेको यो सिट पनि अलिकता यो सिटमा पनि कुन विषय
होइन, मैले भन्न खोजेको के हो भने विदेश पलायन हुनु उहाँहरूको चोइस हो होइन, बाध्यता पनि हो,
बाध्यता पनि हो। हजुर,
तर नेपालमा जति जनशक्ति चाहिन्छ त्यति उत्पादन चाहिँ गरेको छ।
यो चाहिँ छैन। अझ पनि यो आवश्यक छ जनशक्ति भन्ने कुरो चाहिँ अहिले यो अब विभिन्न किसिमका जो जुन अब भर्खर अस्ति एउटा यो रिपोर्ट आएको छ, अब ह्युमन रिसोर्स कति चाहिन्छ नेपाललाई भन्ने कुरामा, त्यसमध्ये अझ धेरै अब यो जनशक्तिहरू उत्पादन गर्नुपर्ने अवस्था हामी कहाँ देखिरहेको छौँ।
अझ भन्ने हो भने यो हेल्थ सेक्टर सम्बन्धी त ओभर प्रोडक्सनै भए पनि समस्या नपर्ला नि त, किनभने अपर्च्युनिटी मैले अघि पनि भने ग्लोबल मार्केट छ, अपर्च्युनिटी त उहाँहरूले खोजी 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 जान्नुहुन्छ।
प्रशस्त छ, प्रशस्त। हाम्रा जस्ता यङ केटाकेटीहरू जसलाई काम गर्न पनि सिप पनि छ, ज्ञान पनि छ र काम गर्न सक्ने क्षमता पनि छ भने उहाँहरू नेपालमा गर्न सके नेपालमा गर्नुहुन्छ। नेपालमा पनि अवसर पटक्कै नभएको होइन, अवसरमा केही चुनौतीहरू छन्, तर चुनौतीहरूलाई पनि हामीले बिस्तारै चिर्दै जाने भने अवसरहरू पनि थुप्रै छन्। किन प्राइभेट सेक्टरमा, पब्लिक सेक्टरमा, अब सरकारमा, स्थानीय निकायमा, अब थुप्रै ठाउँमा गएर चाहिँ उहाँहरूले काम गर्ने अवसरहरू चाहिँ नि पाउनुहुन्छ। र अब यहाँ अलिकता कुरा के भने अहिले यो जुन पाउने इन्सेन्टिभ छ, इन्सेन्टिभ चाहिँ अलिकता कम्प्रोमाइज गरेर बस्नुपर्ने भावनाले अब अलिकता जो भनौँ न अलि एट्र्याक्टिभ इन्सेन्टिभ लिन खोज्ने, अलि राम्रो पेमेन्ट लिन खोज्ने, अब त्यस्ता अब त्यो सबैको चाहना एउटै हुँदैन। कसैलाई देशमै बसेर सेवा गर्न रहर हुन्छ, कसैले अलिकता आफ्नो जीवनयापन अलि सुरक्षित तरिकाले अलि राम्रो गर्न मनपर्छ भने उहाँहरूलाई बाहिर जानलाई पनि हामीले त्यो रोकथोक गर्नु त सकिँदैन, किनभने उहाँहरूको त्यो अधिकारको कुरा हो। तर चाहिँ उहाँहरू त्यो जब नपाउने अथवा जब प्लेसमेन्ट नहुने भन्ने कुरा चाहिँ हुँदैन। हजुरले भने जस्तो अघि अब सायद नेपालमा यो विभिन्न किसिमका चाहिँ स्वास्थ्यका विषय पढेर बेरोजगार भएको सङ्ख्या हेर्ने भने त्यो चाहिँ छैन नै भन्छु मैले चाहिँ।
किनभने यहाँ अपर्च्युनिटी नभए बाहिर भए पनि अपर्च्युनिटी गेन गरेका छन्, होइन त?
छ, जति पनि छ। हजुर,
अब म यो यही सन्दर्भमा अब चाहिँ गर्नु चाहिँ पर्छ के, तपाईँलाई के लाग्छ?
अब यो असाध्यै महत्त्वपूर्ण पक्ष नै यही हो। अब के गर्नुपर्छ भन्ने कुरामा अब हामीले विभिन्न क्षेत्रबाट अब यो जुन अब कुरा गर्ने क्रममा अब थाहा पाएका कुराहरू अथवा जुन भनौँ विद्यार्थीका गुनासाहरू सुन्ने क्रममा चाहिँ के छ भने पहिलो कुरा त राज्यको दायित्व भनेको सहजीकरण गर्ने हो। किनभने अब एकपटक भएका जस्तै कुनै अब समस्या आयो, एकपटक आएको समस्यालाई किन समस्या आयो भन्ने कुराको बारेमा विश्लेषण गर्ने दायित्व भनेको राज्यको हो, त्यो व्यक्तिको क्याम्पसको त्यो दायित्व
राज्य त 3 वर्षदेखि फलोअप गरिरहनु भएको छ, राज्य त उदासीन छ या अनभिज्ञ छ या चाहिँ एउटा चाहिँ गाउँले भाषा भन्दा कानमा तेल हालेर बसेछ, होइन?
हो। त्यसकारण सबभन्दा अनभिज्ञ छ, कानमा तेल हालेर बसिएको छ। हजुर हजुर।
समाधान के देख्नुहुन्छ तपाईँले? अब के गर्न आवश्यक छ?
यसमा अब विषयगत
तपाईँहरू विशेष गरी स्टेक होल्डरहरू हुनुहुन्छ, तपाईँहरूको पनि केही न केही जिम्मेवारी चाहिँ छ, किनभने एउटा यो 78 87वटा चाहिँ कलेजहरूमध्ये एउटा कलेजको प्रिन्सिपल तपाईँ पनि हो, होइन?
हजुर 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 हजुर
लिडिङ पर्सन भन्ने हो भने देशभरिका 87जना मध्येको एउटा हो है, भनेपछि तपाईँको महत्त्व छ।
मध्येको हजुर हजुर।
तपाईँहरू जस्तो स्टेक होल्डरले अब के गर्न आवश्यक छ, राज्यले तपाईँहरूको के कुरा सम्बोधन गरिदिन आवश्यक छ, त्यहाँ जाउँ न।
अब पहिलो कुरो त यो भनौँ न जस्तै चाहिँ अहिले अब जुन विषयको डिमान्ड बढी छ त्यो विषय पढ्ने विद्यार्थीहरूको लागि राज्यले केही सहजीकरण गरेर त्यो विषय पढ्नको लागि चाहिँ नि त्यही अनुसारको सिट सङ्ख्या चाहिँ बढाइदिनु पर्यो। एउटा कुरा चाहिँ जस्तै अब हामीले कुरा गर्दाखेरि अहिले अब बिएससी नर्सिङको असाध्यै राम्रो डिमान्ड छ बजारमा, पढ्न चाहने विद्यार्थीको इच्छा पनि असाध्यै राम्रो उहाँहरूले इच्छा जाहेर गर्नुभएको छ भने उहाँहरूलाई चाहिँ त्यो बन्देज गर्ने भन्दा पनि कसरी सिट सङ्ख्या बढाएर हुन्छ, बरु त्यो प्राइभेट सेक्टरलाई यी कुराहरू तपाईँहरूले सुधार गर्नु पर्यो, यति सङ्ख्या हामी दिन्छौँ भन्ने त्यो त दोहोरो डायलग गर्न सकिने अवस्था हो। हामी
नेपालभरि ठ्याक्कै यहीँ भनिरहँदा अनि कन्टिन्यू गर्नु होला, बिएससी नर्सिङको कति सिट छ?
हजुर नेपालभरि झन् झन्डै हजुरको चाहिँ कुरा गर्ने भने 1900 कति छ चाहिँ यो लगभग 2000 छ भनौँ न, 2000जना विद्यार्थीले चाहिँ नि एक वर्षमा बिएससी नर्सिङ कोर्स नेपालमा पढ्न पाउँछन्।
2000 पढ्न पाउँछन्, तर विद्यार्थीको फ्लो धेरै छ,
विद्यार्थीको झन् झन्डै इन्ट्रान्स पास गर्नेको सङ्ख्या भनेको 8000 हाराहारीको चाहिँ हुन्छ चाहिँ।
6000जना
उहाँहरूको त केही न केही विकल्प त खोज्नु पऱ्यो उहाँहरूले त,
खोज्नु पर्यो, या अन्य विषयमा जम्प गर्नु पर्यो, या विदेश गएर भए पनि पढ्नु पर्यो, पढ्नु त छँदैछ, होइन?
पऱ्यो, पढ्नु पऱ्यो। हजुर, राज्य उदासीन भयो त्यसमा चाहिँ।
राज्य उदासीन भयो, होइन त? कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि यो मौका दिनुभएकोमा। Thank you.
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपालको चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्र भनौँ सँग सम्बन्धित रहेर आजको कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग यति हेल्थ साइन्स एकाडेमीका प्रिन्सिपल तथा सहप्राध्यापक रमेश भट्ट हुनुहुन्थ्यो। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।